श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब काङ्ग्रेस को त्यत्रो विद्रोह गरेर गगन थापा सभापति बनेका थिए विशेष महाधिवेशन मार्फत। अब काङ्ग्रेस सुधारिने लयतर्फ अगाडि बढ्दैछ भनेको एका बिहानै काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिए भन्ने कुरा आयो क्या। तपाईँलाई कस्तो लाग्यो सर यो निर्णय गगन थापाको, ठिक या बेठिक?
मलाई यो नाटक लाग्छ क्या। अब त्यो केन्द्रीय कमिटीले स्वीकार गर्दैन अनि अब फेरि सबै साथीभाइको अनुरोधमा मैले स्वीकार्नुपर्छ भनेर यो अहिले हाम्रो पोलिटिसियनहरूमाथिको विश्वास गर्नुपर्ने कुरा केही पनि छैन।
ए, इज्जत जोगाएको मात्रै हो गगन थापाले अहिले?
होइन, त्यो भन्न गरेको हो, त्यो यो राजनीति बेइमानी हो यो, होइन कि वापस लिनु हुँदैन। वापस लिएनन् भने राजीनामा गरेको भनेर सोचौँला र फेरि तपाईँ हामीकामा आउन कि आइतबार पर्खिनै पर्दैन। त्यस कारणले मेरो विचारमा यो राजनीतिक स्टन्ट हो, यो अरू केही पनि होइन।
होइन, तर अब गगन थापाले अहिले छोड्नु हुँदैन, काङ्ग्रेस छोड्यो भने झन् धराशयी हुन्छ भनिरहेको बेलामा
समातेर के चाहिँ नापेको छ र? के नापेको छ समातेर?
पत्ता छाप हुनुबाट जोगायो नि त।
जुन कङ्ग्रेसले म त सुरुदेखि नै भन्दैछु नि, 24 गतेको आन्दोलनपछि कङ्ग्रेसले समय अनुसार जनताको विचार अनुसार आफ्नो नीति फेर्नुपर्छ भन्ने मान्छे म हो। पुरानै नीति आर्जुकै मोडिफाइड रूप हो गगन भनेर त म भन्दैछु। यसभित्र एउटा षड्यन्त्र छ गगन, अफकोर्स त्यसैले त हारेको, न किन हार्थ्यो, किन हार्थ्यो त्यो चाहिँ भनिदिनु
आर्जुकै मोडिफाइड रूप गगन थापा, त्यो त घन्टीको सुनामीले हार्या हो नि त।
होइन। त्यो भन्न मिल्छ र भने तपाईँले जब सुरु सुरुमा कङ्ग्रेस रबि र बालेनको भिडपछि कसैकोमा भिड थियो भने कङ्ग्रेसकोमा मात्रै भिड थियो, एमालेकोमा थिएन, प्रचण्डकोमा थिएन, मधेसीकोमा थिएन, कसै भिड थियो भने कङ्ग्रेसले त पिकअप गर्दै थियो नि। तर जब जनताले बुझे कि यो शेरबहादुर र आर्जुको मोडिफाइड रूप हो, यिनीहरूले नीति चेन्ज गरेको रहन्छ भन्ने बित्तिकै आइहाल्यो। म त त्यो मान्छे हुँ जसले शेखरलाई 24 गतेपछि जब यो सरकार गठन भयो सुशीलाजीको, त्यतिखेरै मैले शेखरलाई दुई तिनवटा चिज तुरन्तै गर, एउटा राष्ट्रिय सर्वपक्षीय भेला माग गर कङ्ग्रेसको तर्फबाट, र त्यतिखेर यो ऊ पनि भइसकेको थिएन नि, महाधिवेशनको कुरा पनि भएको थिएन नि त। त्यतिखेरै मागेर एउटा नीति बनाऊ, नीति फेर, नीति नफेरिकन तिमीहरू चुनावमा गयो भनेदेखि तिमीहरू सिद्धिन्छौ भन्ने मान्छे म नै हो। र चुनाव नलड, यही जब महाधिवेशनको रिजल्ट विशेष महाधिवेशन भएर चेन्ज भयो, मैले भने तिमी चुनाव नलड, बेकारमा नीति नफेरिकन गयो भने तिमी बेपत्तासँग हार्छौ, या हार्न नजाऊ भनेर भन्ने मान्छे पनि मै हो। अब म त्यो स्ट्यान्डबाट मैले अहिले चेन्ज गर्नुपर्ने कारण केही छ त? मौकामा मान्छेहरू आएर के अरे गगनलाई समर्थन गरिदिनु पर्यो, भोट के अरे भनिदिनु पर्यो भन्दाखेरि म सक्दिनँ भन्ने मान्छे म
ए, गगनलाई भोट मागिदिनु पऱ्यो भनेको थिएँ।
हो त नि,
तर यो सुनामीमा अब काङ्ग्रेस सभापतिले चुनाव जित्न सकेनन्, एमालेका अध्यक्षले चुनाव जित्न सकेनन्, हर्क साम्पाङले चाहिँ यत्रो सुनामी पनि झेले होइन त।
हो नि। उनको एउटा नयाँ चिज थियो क्या, मान्छेले नयाँ खोजेको हो। तपाईँले आफू
ए, भनेपछि काङ्ग्रेसमा काहीँ कतै त्यो नेतृत्व पनि नीति पनि दुइटै जनताले मन नपराएको कारणले गर्दाखेरि गगन थापा हारे।
छैन त, मैले एउटै चिज भनेको थिएँ होइन, मैले भनेको थिएँ हामी सनातनी हो, पहिचान माग, अघि संविधानमा आमूल परिवर्तन गर्ने गरिकन नीति फेर, कङ्ग्रेसको मेन एजेन्डै त्यही हुनुपर्छ। तिमीहरूको मेन एजेन्डा ओलीसँग कङ्ग्रेसले सरकार बनाउँदाखेरि मेन एजेन्डै त्यो थियो, त्यो नभएको हुनाले तिमीहरूले दुःख पाएको हो। त्यो माग तिमीहरूकै एजेन्डाभित्रको हो। सनातनी राष्ट्र माग तिमीहरूको बहुमत कङ्ग्रेसका के अरे महाधिवेशन सदस्यहरूले विधान सम्मेलनमा दर्ता गराएको के ऊ हो, त्यो माग र यो व्यवस्था यो परिस्थितिको एउटा सर्वपक्षीय एउटा नीति राखेर भेला गरेर प्रदेश राख्नुपर्छ कि पर्दैन, समानुपातिक राख्नुपर्छ कि पर्दैन, त्यो गरेर चुनावमा चाहिँ त्यसलाई अनुमोदन गराऊ। जसरी बङ्गलादेशकै मैले इक्जाम्पल दिएको थिएँ नि त, 2 टर्म प्रेसिडेन्ट राख्ने कि इन्डेफिनेट टर्म राख्ने भनेर त उनीहरूले त गरेकै थियो नि रेफरेन्डम त, त्यो गर भनेको हो र मानेनन्। अब सिधीको कुरा, अब अहिले गगनको कुरा गरेर टाइम वेस्ट गर्नु मात्रै जस्तो लाग्छ।
पछि यो सेन्टिमेन्टको लागि मात्रै उनले राजीनामा दिएको, स्टन्ट गरेका हुन् तपाईँको विचारमा?
त्यो मैले यसमा षड्यन्त्र छ भनेकै छु, यसको षड्यन्त्रको सूत्रधार
होइन, पुरानाहरूले खेले होइन, अब फेरि पनि शेरबहादुर देउवाको पकडमा चाहिँ काङ्ग्रेस जाने भयो भन्दैछ नि त।
जाँदैन जाँदैन जाँदैन।
जाँदैन।
अब गगनहरूको पकडबाट पनि बाहिर गइसक्यो कङ्ग्रेस,
ए, गगनहरूको पकडबाट पनि बाहिर गइसक्यो।
गइसक्यो गइसक्यो।
ठिकै छ। अब रासोपाको कुरा गर्दाखेरि रासोपाले आफ्ना नवनिर्वाचित सांसदहरूलाई चाहिँ यता कता सात बाटोतिर हो कि कता हो एउटा 5 तारे होटलमा राखेर अभिमुखीकरण तालिम प्रशिक्षण दियो होइन, 2 दिने। त्यहाँ योगा, ध्यान, चियापान होइन आदि इत्यादि थियो। त्यो अभिमुखीकरण तालिमको चाहिँ धेरैले प्रेज गरे क्या। तपाईँको कोरा सांसदहरू जो आएका छन् उनीहरूलाई यो किसिमको राजनीतिक बहस गर्न सिकाउने होइन, तपाईँको संसदीय अभ्यास गर्न सिकाउने यो किसिमको तालिम चाहिँ निकै अपरिहार्य थियो। रासोपाले यो गरेको सुरुवात निकै राम्रो हो भने होइन। त्यहाँ हिजो रवि लामिछानेको भाषण पनि निकै तारिफ योग्य थियो। बिचौलियाको एक कप पानी पनि नखानु भनेर उहाँले बोल्नुभयो। अब त्यो व्यवहारमा कति लागु हुन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ बालेन शाहको उपस्थिति रहेन कि सर, यसलाई कसरी हेर्नु भएको छ?
त्यसैले त मान्छे चिन्तित छ, त्यसैले मान्छे चिन्तित छ। मैले तपाईँलाई एउटा कुरा भनेको याद छ कि छैन युवराज भाइ? अब आउने सरकार, त्यतिखेर रिजल्ट पनि भएको थिएन, खालि चुनाव घोषणा मात्रै भएको थियो। त्यतिखेर बालेनको क्रेज सँगसँगै गगनको पनि केही न केही रूपमा क्रेज थियो, त्यो मान्नुपर्छ अघि। त त्यस बेला मैले के भनेको थिएँ भने अब आउने सरकार यो सर्वपक्षीय भेला नगरिकन गएको छ, एउटा राष्ट्रिय नीति नबनाइकन गएको छ, त्यसकारण अगर त्यसले डेलिभरी गर्न सकेन भनेदेखि 6 हप्ता टिक्दैन भनेको थिएँ मैले। अझ पनि म त्यो चिजमा स्टिक गर्छु। उनले गरेका भाषणसँग अरूमा मलाई केही मतलब छैन, तर उनले के भने भनेदेखि पुरानोलाई हामीले फ्याल्यौँ, उनीहरूले गल्ती गरे, तिनीहरूलाई फ्याल्न हामीलाई 36 वर्ष लाग्यो। हामीहरूले गल्ती गऱ्यौँ भनेदेखि 36 महिना होइन, 36 हप्ता होइन, 36 दिनमा फ्याल्छ भनेर भन्यो कि भनेन? मैले भनेको 6 हप्ता र 36 दिनमा जम्मा 6 दिनको फरक छ, हो कि होइन?
फरक पर्यो।
त्यो डर त रविलाई पनि रहेछ नि त। हाम्रो कुरा सुनेर भने कि उनले आफै महसुस गरेर गर्यो, त्यो त्यतापट्टि बहस नगरौँ, तर कुरा त हो रहेछ नि हामीले भनेको। मलाई एउटा चिजमा चाहिँ बडा चिन्ता लागेको छ, जुन चिज तपाईँले पनि बेला बेलामा उठाउने गर्ने गर्नुभएको छ।
के कुरा?
आजभन्दा 4 दिन पहिले एउटा न्युज आयो कि एकजना महिलाले आफ्ना 3टा छोराछोरी लिएर नदीमा आत्महत्या गरिन् भनेर। यो सुन्नु भएको छ कि छैन?
सुने अस्ति त्यो श्रीमानको कचकच सहन नसकेर भन्ने आयो।
हो कि होइन? अब त्यो श्रीमानको कचकचले छोराछोरी त पक्कै लाँदैन, त्यो भन्ने कुरा होला, तर उनको जीवनमा उनले अन्धकार देखिन्, अन्धकार नदेखिकन त गर्दैन होला नि। अघि कुनै आशा देखिन, कुनै बाटो देखिन यो समाजमा आत्महत्या गर्ने त त्यो हो नि। त्यसमा 3जना छोराछोरी अहिलेको मोडर्न एजमा तपाईँहरूको उमेरका भाइ बहिनीहरूमा 3जना बिरलै जन्माउँछन् हिजो आज, भर्सक एकैजनामा अड्किने, एकजना नभए म्याक्सिमम भयो भने 2जना, हो कि होइन?
अहिले एकैजना छोरा भए पनि छोरी भए पनि एकजना।
हामी कहाँमा बर्थ रेट घटिराखेको छ, बिलो 1% छ भन्छ, जबकि हाम्रो 2.2% हो एभरेज, हो कि होइन? अब हाम्रो नेपालीहरूको चाहिँ अब कुनै दिन माइनसमा जाला, किनभने बिलो 1% छ भनेर डेथ रेट 1% नाग्ने बित्तिकै हामी यो जुन युरोपियन कन्ट्रिजहरूमा नर्डिक कन्ट्रिजहरू भन्छन् नि, त्यहाँ नर्वेहरू, त्यहाँ त माइनसमा छ नि त।
पपुलेसन ग्रोथ, त्यो स्टेजमा जान्छौँ। फेरि हाम्रो के छ भने बाध्यता पनि छ, केटाहरू सबै काम गर्न जान्छन् खाडीमा, होइन? अनि उनीहरूको त्यो प्रजननको एजै जाला भन्ने पनि पिर छ, त्यतापट्टि नजाउँ। तर तिनवटा हामीले यङ नेपाली बिसलाई गुमायौँ नि त, आमाको भन्दा पनि मलाई त्यो तिनवटाको छ। अहिले 20 दिनको हाराहारी भइसक्यो होला हामीले रिजल्ट पाएको। अझै सरकार गठनको कहीँ नाम निशान छैन, हेर्नु एक्टिभिटी कहीँ देखिँदैन। अहिले स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको नेता चुन्नलाई उनीहरूकै विधानमा चाहिँ के के छ अरे मलाई त्यो थाहा छैन, तर उनले डिक्लेयर गरेर चुनाव त लडेको हो स्वतन्त्र पार्टीले, बालनलाई प्राइम मिनिस्टर बनाउँछु भनेर हो कि होइन?
डिक्लेयर गरेको हो पक्कै पनि।
अब अहिले गाईगुई गाईगुई के छ भने इभन तपाईँहरू जस्ता मिडिया पर्सनहरू अब अहिले बालेन हुनु हुँदैन, रबि नै चाहिन्छ भनेर हिजोदेखिको त्यो अहिले भीम चलिराखेको छ, हो कि होइन? अहिले तपाईँले नै भन्नुभयो बडा एट्र्याक्टिभ थियो भनेर। हामी इमोसनमा छिटो आउने जात हो क्या, फेरि छिटो सेलाउने जात पनि हो, चित्त बुझाउने जात हो क्या। म त
एकैछिनमा ठिक्क पऱ्यो भने एकछिन पछाडि बिचरा पनि भन्ने हामी नै हो।
त्यो मात्रै होइन, म तपाईँलाई एउटा जोक सुनाउँछु क्या। म त धरानको लाउरेको बस्तीको ठाउँको हो नि म त, हो कि होइन? त्यहाँ कस्तो जोक थियो, मैले बिहा गर्नुभन्दा पहिले भनेपछि करिब 50 वर्ष पहिलेको कुरा हो। त्यसो बेला अब मलायो भन्थेँ क्या मलेसियालाई, होइन, मलायो भन्थेँ क्या नेपालमा चाहिँ।
मलाया।
मलायाको जङ्गलमा त्यहाँ कम्युनिस्टहरूसँग ब्रिटिस गोर्खाहरूले लड्थे क्या, हो कि होइन? अनि त्यहाँ एउटा नेपालीलाई गोली लागेछ, उसको लास आयो। अब लास आएपछि त सबैजना संवेदना दिन आए। अनि एकजना बुढीले भनेछन्, ओहो यो नानी त कस्तो भाग्यमानी रहेछ, हेर त आँखाको बिचमा चाहिँ लागेछ गोली, यता अलिकता यताउति भएको भए कानो हुने रहेछ भने मान्छे मरिसक्यो। त्यसरी चित्त बुझाउने जात हो हामी त। के अरे अब त्यो जोक त्यस बेलाको जोक भन्दैछु अघि।
हाँस्ने कि रुने होइन? अब
त्यस कारणले मेरो भनाइ के हो भने टाइममा 7 दिन अगाडि अगर यहाँ सरकार बनिसकेको भए, सरकार बन्नलाई हामी सबैले एक्सपेक्ट गरिसकेको हो नि त।
किन यो डिले किन भइरहेछ?
म त्यसैमा आउँछु। मैले भन्न खोजेको कुरा के हो भने 7 दिन अगाडि यी यस्ता गरिबलाई, एउटा कुनै सहारा नभएकालाई गभर्मेन्टले चाहिँ रोजगारी या आफ्नो जीवन यापन गर्ने कुनै सुविधा निर्णय गरिदिएको भए त्यो महिलाले लोग्नेसँग झगडा होस् कि महँगाईको झगडा, झगडा धेरै चिजको हुनसक्छ नि, हुनसक्छ कि सक्दैन। लोग्नेले महँगाईको कारणले खाना पुर्याउन नसकेको हुन्छ, त्यसको लागि उसले आफ्नो जिउ बेचेको पनि हुनसक्छ छोराछोरीलाई खुवाउन। महिलाले गर्छ कि गर्दैन आफ्नो छोराछोरीको लागि?
छोराछोरीको लागि हर चिज गर्छ।
हर चिज गर्छ, हो कि होइन? अनि त्यो चिजको चाहिँ एउटा आश देखाइदिएको भए, गभर्मेन्ट भएर एउटा आश, एउटा नीति बनाइदिएको भए, ल तपाईँहरू जसलाई जसलाई अहिले समस्या छ, किनभने यो समस्या यो सरकारको कन्ट्रोलभन्दा बाहिर छ नि, अहिले त इन्टरनेसनल समस्या हो नि त यो महँगाई, बेरोजगारी, हो कि होइन? त्यो गरिदिएको भए सायद त्यो महिलाले चाहिँ आत्महत्या नगरिदिएको भए कमसेकम 3टा नेपाली त बाँच्थे होला। ती
अनि जनताको लागि के यति धेरै चिन्ता ल्या भने सर? अब बालेन शाहले ल्याएको छैनन्, रविले ल्याएको छैन, तपाईँ कस्तो अचम्मको कुरा गर्नुभयो कि?
होइन, मलाई यो सरकारको
त्यो घन्टीमा घन्टीमा भोट हाल्नेहरू अहिले झोला बोकेर विदेश गइरहेछन् दिनदिनै, अनिखेरि
होइन, म त्यो भन्दैछु त नि, हामी त्यो मान्छे हो भने मलाई चिन्ता त्यो 3टा बच्चा बच्चीले त मर्न इच्छा त प्रकट गरेको थिएन होला, आमाले झुन्ड्याएर लगेको होला, हो कि होइन? पहिले उसले आमाले बच्चा फ्यालिनु होला अनि आफू हाम फालिनु होला नि,
समातेर सँगै हाम फाल्यो कि?
होइन? जे होस् डुब्ने गरी हाम फाल्यो,
तर दुख्दैन कि अब तपाईँको इलेक्टेड भइसक्यो र दुख्दैन?
होइन? अब त्यही चिजको त
अब त्यो खोइ आशिका तामाङलाई त अब आजकल म धादिङको बाहेक अन्तको कुरा उठाउँदिनँ भनिसक्नु उनले।
होइन, उनले उठाउन् नउठाउन् ड्याम केयर, यसको केही मतलब छैन। मलाई म के भन्दैछु भने यो सरकार ढिलो जति गर्छ, म त त्यो महिला र ती तिनवटा बच्चाको हत्यारा यो सरकारलाई सम्झिन्छु, बालेनलाई सम्झिन्छु, रविलाई सम्झिन्छु। उनीहरूले सरकार दिएर नीति नभएको भए अहिले त्यस्ता हाम फाल्न तयार भएका हजारौँ छैनन् होला युवराज भाइ।
होइन, अब खान नपाएर हाम फाल्या होइन के, अब घरायसी कलहको कारणले गर्दा हाम फाल्या हो
होइन, घर अब भन्नलाई जे पनि हुन्छ नि। म तपाईँलाई अघि भनिहालेँ नि, बेसीभन्दा बेसी के को झगडा हुन्छ? एउटा चिज अभावले झगडा हुन्छ लोग्ने स्वास्नीमा है। दोस्रो चिज के हुन्छ भने अभावको कारणले आफूले जिउ बेचेको हुनुपर्छ, उसले अर्को असर लगाउँछ
कि अभावले कि स्वभावले दुखी हुन्छ मान्छे के, कि अभावले हुन्छ कि स्वभावले हुन्छ।
हो त। त्यही म त्यस कारणले मेरो भनाइ के भने
अब त्यहाँ केही समस्या भयो होला पक्कै पनि, तर अब सरकार फर्मेसनै भइसकेको छैन होइन, फर्म हुन डिले भयो, त्यो त कसले रोकिरहेछ?
होइन, कसले रोकेको छ,
मैले तपाईँलाई सोध्न खोजेको यो प्रश्न चाहिँ यो हो कि
कसले रोकिराखेको छ भने त्यहाँ तिनवटा गुट छ। एउटा बालेन गुट छ, बालेन गुट उसले
रासोपामा गुट छ र गुट नबनाउने भने हिजो रबि लामिछानेले त्यत्रो भाषण गरिसके, कुनै
कि गुट छैन भने किन त्यो कुरा उठाएछ? हामीसँग गुट छैन, हाम्रो एउटा नयाँ पार्टी हो, जनताले ढुक्क पर्नुहोस्, हामी चाहिँ एउटा होमोजिनस पार्टी हो भनेर किन भन्न नसकेको? र गुटबन्दी हुँदैछ भनेर सुन्छु, त्यो भयो भने म निकालिदिन्छु भनेको हो कि होइन? त्यो छ र त भन्दैछ त, नभए त्यो कसले उच्चारण गर्छ? तपाईँसँग मेरो कुनै सिमिल्यारिटी कुनै चिज छैन भने कुरै म उठाउँदिनँ नि, हो कि होइन? तपाईँ मेरो फ्यामिली जस्तो हुनुहुन्छ, त्यस कारणले म आफ्नो कुरा उठाउँछु।
जुन पार्टी आए पनि यस्तै लोभी पापी मात्रै आउने हुन् कि के हो सर? मैले नबुझेको के। अब त्यो प्रचण्ड र ओली मिल्न नसकेर त्यत्रो दुई तिहाई सकाए हो नि, होइन त?
हो,
होइन, अब तपाईँको कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर बनाए पनि बनाउँदा बनाउँदै पनि आफ्नै पार्टीले चाहिँ तपाईँको अविश्वासको प्रस्ताव ल्याउन खोज्दाखेरि बिचरा उनले रुँदै रुँदै राजीनामा दिनु पर्यो।
भेरी गुड इक्जाम्पल। तपाईँले कहीँ यो इक्जाम्पल यहाँ नलागु होस्। अहिले भनौँ न, म आश्चर्यचकित छु। अहिले म एउटा दुईवटा अनलाइन न्युजमा हेर्दै थिएँ, रविका राम्रा पक्ष बाहेक अर्को के भनेकै छैन। राम्रा पक्ष अनलाइनहरूले अघि अहिले 12 भाइले रविको तारिफ गर्न थालिसके।
ए अनलाइनहरूले भनेपछि रविलाई उचालेर बालेनलाई सिधाउनु खोजे।
अब के हुन सक्छ? अब रबि प्राइम मिनिस्टर हुनुपर्छ भनेर हर्कले भनिसक्यो अरे,
हर्क साम्पाङले स्ट्याटस लेखे होइन, उनलाई चाहिँ के भने अब बालेन बोल्दै बोल्दैनन्, बरु रबि लामिछानेले जनताको कुरा,
बोल्दैनन् भने प्राइम मिनिस्टर किन डिक्लेयर गरेर चाहिँ यो तमासा गरेको त?
त्यो त जनताले जितायो नि त, अब हर्कले गरेको होइन,
त जनताले जिताएपछि अनि हर्क को हो, म को हो, रबि को हो, अब चाहिँ प्राइम मिनिस्टर होइन भन्न सक्ने
होइन उनले चाहिँ सुझाव दिएको मात्रै हो, डिक्टेट गरेर त होइन नि।
होइन। अहिले सुन्नुहोस् न, यहाँ अहिले नहुनको लागि तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले 110 पुगिसक्यो डलर पर ब्यारल तेलको दाम। अहिले मिडल इस्टमा एउटाले अर्काको तेल डिपो रिफाइनरीहरू हान्दैछ, हो कि होइन? इरानले खाडी देशकालाई सिद्ध्याउँदैछ, अमेरिकाले र इजरायलले इरानको सिद्ध्याउँदैछ।
होइन, हिजोसम्म तपाईँको यो नेचुरल ग्यास र ओइलको डिपोहरूमा सानातिना क्षतिपूर्ति भए पनि त्यो म्याक्सिमम् तपाईँको क्षति हुने गरी प्रहार गरेको थिएन। तर इजरायलले हिजो संसारकै सबभन्दा ठुलो चाहिँ तपाईँको यो एलपिजी, यो नेचुरल ग्यास उत्पादन उसमा कारखानामा हिर्काए पछाडि अहिले इरानले पनि अन्धाधुन्द हिर्काइरहेछ। अब यो एक महिनामा, 2 महिनामा, 3 महिनामा, एक वर्षमा यो सबै रिकभर होला जस्तो चाहिँ लाग्दैन।
हो त, म भन्दै त्यही त भन्दैछु। तपाईँले अझ एउटा 30 लाग्दो एउटा खबर सुन्नु भएको छैन।
भन्नुहोस् न।
तुलसी हेगार्ड भनेको अमेरिकाको सिक्युरिटीको चिफ हो, हो कि होइन? उसको मन्त्री भनौँ न, होइन, सेक्रेटरी हो ऊ नेसनल उसको, हो कि होइन?
नेसनल सेक्युरिटीको चिफ।
फेरि ऊ हिन्दू हो नि, त्यो पनि भनिदिन्छु म। उसले एउटा रिपोर्ट पेस गरेको छ, जस्ट मिनट, एउटा रिपोर्ट के पेस गरेको छ भने के अरे न्युक्लियर एट्याकबाट कसैसँग हामीलाई डर छ भने त्यो पाकिस्तान हो भनेको छ। पाकिस्तानलाई हामीले आफ्नो कब्जामा लिनुपर्छ भन्ने अहिले रिपोर्ट हिजोको यो सिएनएनको न्युज हो, हेर्नुहोस् अघि।
त्यसै भएपछि त अब इरानलाई न्युक्लियर आर्मामेन्टको विषयमा नै, बमकै विषयमा एट्याक गरेको, इराकलाई त्यही न्युलाई गरेको हो कि होइन? पाकिस्तानसँग त अलरेडी बम छ नि त, हो कि होइन? ऊ त न्युक्लियर पावरै हो नि त पाकिस्तान। उसले ब्याकग्राउन्ड बनाउँदैछ पाकिस्तानमा आफ्नो बेस बनाउने। नेपालमा त अब एक प्रकारको विरोध छ, बङ्गलादेश उसैको इन्फ्लुएन्समा छ, उसले पाकिस्तानलाई अफगानिस्तानमा कब्जा गर्न लगाउनलाई उसले त्यो त्यहाँको एयरपोर्ट बरगाम कि के एयरपोर्ट छ त्यो उसले मागेको हो ट्रम्पले, ताकि नेपालको बदलामा उसको बेस त्यहाँ होस्। त्यो त चाइनासँग जोडिएको कन्ट्री हो अफगानिस्तान त। अब उनीहरूले नेपाल र त्यहाँ बरगाम अफगानिस्तानमा नभएपछि अब पाकिस्तानमा उसले चाहिँ आफ्नो बेस बनाउने भन्ने फेरि ऊ त्यो इजी स्टेट छ, हेर्नुहोस् अघि। अब त्यो हुँदैछ भनेपछि एकतिरबाट पाकिस्तान, एकतिरबाट बङ्गलादेश, अनि यिनीहरूले अस्ति जुन लेफ्टिनेन्ट जनरल अमेरिकनहरू सेनाको आएर गयो, त्यसपछि म अहिले सुन्दैछु चारवटा भूतपूर्व सिएनसीसँग हिजो हाम्रो सिएनसीले मिटिङ गरे अरे। त्यसको तुरन्तै समथिङ सिरियस हुँदैछ।
तिनीहरूले त्यो भोपुहरूले मिटिङ गरेर के गर्ने अब?
मेरो
तलब भत्ता के भन्छ, ऊ पेन्सन बढाउनु लाग्यो नि त हो नि।
अब यहाँ मान्छे आत्महत्या गर्न थालिसकेको के को पेन्सन र नपेन्सन नि। अब मेरो अन्दाजमा उसलाई फुट सैनिक चाहिएको छ अमेरिकालाई,
के सैनिक?
जमिनमा लड्ने आर्टिलरी मतलब इन्फेन्ट्रीहरू चाहिन्छ नि त। अब अहिले उनीहरूले उसको चाहिँ त्यो खर्ग आइल्यान्ड, इरानको खर्ग आइल्यान्ड त उसले मिलिटरीली चाहिँ खतम गरिदिएको छ, हो कि होइन? र त्यहाँको जुन जोडिएको जुन ल्यान्डस्केप छ मेन ल्यान्डको, त्यहाँबाट चाहिँ उसलाई जुन डिफेन्स सिस्टम छ त्यहाँ हेभी बमिङ गरेको छ अमेरिकनहरूले, यो बङ्कर बस्टर बमहरू हालेको छ, हो कि होइन? त्यहाँ अब फुट सैनिक चाहिएको छ, अमेरिकन जान मान्दैन, अरू देशले साथ दिएको छैन, हो कि होइन? नेटोले पनि हामी इन्भल्भ हुँदैनौँ भन्दैसक्यो, अस्ट्रेलियाले भन्दैसक्यो, जापानले भन्दैसक्यो। अब मैले हिजो के आजको उसमा त्यहाँ इन्डियन सोसियल मिडियामा अब हाम्रो नेपालीहरूको भर्ती त्यहाँ बन्द गरेको छ नि त यो अग्निवीरको काण्डले, हो कि होइन? हाम्रो त अहिले भारतीय सेनामा त भर्ती त बन्द छ नि त, हो कि होइन? त त्यो अहिले अमेरिकनले खोल्छ या शान्ति सेनामा गरेर त्यहाँ शान्ति सेना पठाउनको लागि, त्यसैको लागि त्यो लेफ्टिनेन्ट जनरल आएको थियो त। म त भन्दैछु नि
ए अमेरिका नेपाली युवाहरूलाई अमेरिकन सेनामा भर्ती गराउनको लागि उति नै आएको?
हो त नि, त्यसैको लागि त चारवटा उसँग मिटिङ हुँदैछ। अब अमेरिकामा
ती एक्स रिटायर्ड आर्मीसँग चाहिँ किन मिटिङ गर्नु पऱ्यो र? तपाईँको अमेरिका पुगेका त अधिकांश युवाहरू गएकै छन् सेना।
त म भन्दैछु त, अब यो खोलिदियो भने यहाँ विरोध गर्ने को होइन?
होइन, यहाँ चाहिँ तपाईँको रिक्रुटमेन्ट सेन्टरको नाममा चाहिँ उनीहरूले बेस स्थापना गर्ने भन्ने चाहिँ मैले सुनेँ क्या। जस्तो रिक्रुटमेन्ट सेन्टर छ नि, जस्तो
त्यही मलाई कम्प्लिट तपाईँकै क्वेसनको एन्सर हो, time West नगरेको मैले।
please please please, okay please sir.
उनीहरूले भर्ना खोल्यो, अब ट्रेनिङ सेन्टर त चाहियो, जस्तो धरानको अहिले बिपी मेमोरियल त ब्रिटिसरहरूको हो नि त, प्रिलिमिनरी ट्रेनिङ त त्यहीँ दिन्थ्यो नि त। तपाईँलाई थाहा छ कि छैन? बोल्ने एटिकेट, म्यानर्स, कसरी आफ्नो सिनियरलाई गर्ने, त्यो चाहिँ ट्रेनिङ दिन्थ्यो, बन्दुक चलाउने बाहेक, हो कि होइन? अब यहाँ त्यो जुन 2800 बिघा छ नि झापामा, चाइनिजहरूलाई दिएको,
दिया छैन, त्यो दिने भनेर राख।
दिने भनेर 2800 त लिएको छ नि हाम्रो महान राष्ट्रवादी नेताले, त्यो त खालि छ, गभर्मेन्टको ठाउँ हो।
अँ अँ अँ
अब उसलाई ट्रेनिङ बेस दिनु पर्यो, रिक्रुटमेन्ट सेन्टर दिनु पर्यो, त्यही हुने भयो। त्यो कहाँनिर छ? चिकन नेककोमा छ। तपाईँले अर्को म एउटा सुनाइदिउँ, तपाईँले लेटेस्ट थाहा नपाएको भए। हिजो मात्रै चाहिँ 7 जना चाहिँ जासुसहरू आसाममा समातियो। त्यसमा को छ थाहा छ?
जासुस होइन, ट्रेनिङ दिइरहेकै समातेको अस्ति।
त्यही जासुसै भन्नुहोस् न, अघि को को छ भन्नुहोस् त?
युक्रेनियन नागरिक चाहिँ
छवटा युक्रेनियन र त्यसलाई लिड गर्ने एउटा अमेरिकन छ।
युक्रेनियनहरू चाहिँ कसरी प्रयोग भएछ, मैले यो कुरा बुझिनँ कि।
अब अमेरिकाले नै युक्रेनलाई समर्थन गरेको छ, त्यहाँ लडाइँ लडिराखेको छ कि छैन युक्रेन?
अनि ड्रोन अट्याक सिकाउँदै गरेको भन्ने पो सुने।
एभ्रिथिङ। अब त अहिले सबैभन्दा lethal,
So that means Sheikh Hasina is right, was right.
म भन्दैछु त, let me finish. सबैभन्दा लिथल एट्याक गर्ने हतियार के हो? Not AK-47, it's drone हो कि होइन? सस्तो, सुलभ, छिटो। न तपाईँलाई एयरबेस चाहिने, न तपाईँलाई के अरे मिसाइलको लन्चिङ प्याड चाहिने, बोकेर लगेर गाडीभित्र लागेर फिट गरेर त्यहीँबाट तपाईँले चाहिँ लन्च गर्न सक्नुहुन्छ।
फेरि झनै 200 किलोमिटरभन्दा बेसी पो ट्राभल गर्दैछ। त्यो इरानको साहिद ड्रोन भन्ने छैन, साहिद साहिद भन्छन् हाम्रो नेपालीमा चाहिँ त्यही शब्द आउँदा शहीद भयो होला होइन।
हो त
त्यो चाहिँ साँच्चीकै भने नि शहीदै हुने ड्रोन रहेछ, जहाँ एकचोटि गएपछि हिर्काउने पड्काउने हो।
होइन, ड्रोन प्राय गरी त्यस्तै नै गरेको छ। अहिले सुसाइड बमर भन्छ त्यसलाई पनि। अब मान्छे चाहिँदैन भने त्यही त म भन्दैछु।
त्यही भएर त शहीद राखेको रहेछ नाम।
अब हेर्नुहोस्, 2800 बिघामा अमेरिकाको ट्रेनिङ सेन्टर,
2800 बिघामा
उसले रिक्रुटिङ गर्छ, अनि त्यो रिक्रुट गर्नलाई उसले ट्रेन गर्नको लागि अमेरिकन राख्छ। They are ready to फाइटको training दिन्छ त्यहाँ।
ए फाइट गर्नको लागि।
अनि नेपाल के भयो त? त्यस कारणले मैले अरू चिज जेसुकै होस् कि त्यो कसले गर्छ कसले गर्दैन भन्दा पनि सरकार चाहिँ छिटो चाह्यो भने we can pinpoint the blame on them. के कसलाई ब्लेम दिनु? अहिले सुशीलाले भन्यो भने यस्तो कुरा मलाई नसोध्नु, नयाँ सरकारले गर्छ भनिदिन्छ, टारिदिन्छ, हो कि होइन? अस्ति त्यहाँ बालेन भएको भए त्यो अमेरिकन जर्नल गएको 2 दिन पनि भएको छैन क्यारे फर्केको, अघि। अब यहाँ बालेन सरकार भएको भए त्यो जर्नलले आफ्नो प्लान बालेनलाई भन्थ्यो नि त। अब बालेन प्रधानमन्त्री भएर आयो भनेदेखि मलाई त थाहा थिएन, यो प्री ऊ हो, निर्णय हो, मलाई त मान्न कर लाग्छ भनेर भनिदियो भने जसरी रविले त्यो के अरे परिचय पत्रमा रोकिएको थियो, मैले खोलिदिएँ, त्यति नै हो। तर निर्णय भएर तयार भएर बसेको थियो। रोकियो किन? विरोध भएर रोकिएको हो नि त।
त्यही त, अनि उनले खोले किन?
अनि खोल्यो किन? त्यो कुरा त्यही आउँदैछ नि त। अब त्यसो हो भने मेरो एउटा जिस्टमा कुरा के हो नेपाली जनतालाई भने, तिमीहरूले बालेनलाई प्राइम मिनिस्टर दियौ, अब तिमीहरूलाई त्यसको पछतावा छ भने एउटा हामीलाई प्रधानमन्त्री चाहिएको छ। त्यो प्रधानमन्त्री चाहिँ अगर तिमीहरूलाई रबि चाहिएको छ भने रबि नै प्राइम मिनिस्टर देऊ न, हामी पनि जे निर्णय गर्छ राम्रो गर्यो भने हामी समर्थन गर्छौँ, गलत गर्यो भने हामीले यसले गलत गर्यो भन्न त पायौँ। अब हामीले गलत गर्यो कि सही गर्यो कसलाई भन्ने भनेको यहाँ मालिकै छैन, प्राइम मिनिस्टरै छैन भन्नुहोस् त। अनि यो यस्तो विपदको बेलामा, दुनियाँमा उथलपुथल भइराखेको बेलामा अब लडाइँ हाम्रो छिमेकमा पल्लो घरमा आइसक्यो। त्यसको हामी चाहिँ एउटा रिक्रुटिङ सेन्टर हुँदैछौँ।
एउटा कुरा नि, भारत अमेरिकाले जे भन्यो त्यही मानिरहेछ नि अहिले पछिल्लो समय। तेल रसियाबाट नकिन भन्दा हस् हजुर होइन, अब ट्यारिफ बढाउँदाखेरि हस् हजुर, ट्रेड डिल गरौँ भन्दा हस् हजुर, अहिले पनि तपाईँको होइन रसियासँग 30 दिनको लागि किन है भनेको हस् हजुर भनिरहेछ उसले, जिउ हजुरै गरिरहेकै छ क्या। तर अमेरिका फेरि त्यही भारतलाई डिस्टेबलाइज गराउनको लागि यो गेम किन खेलिरहेछ? त्यसरी युक्रेनियनहरूलाई चाहिँ ड्रोन अट्याक सिकाउन किन पठाइरहेछ? यो अमेरिकाको खेल हो कि सिआइएको छुट्टै प्लानिङ हो कि पाकिस्तानले गरिरहेको थियो?
कहाँ पाकिस्तानले उहाँ भात खाने पैसा छैन, पाकिस्तानले बङ्गलादेशले गर्छ होइन।
राइट पोइन्ट। पाकिस्तान आफै ऊर्जा सङ्कटमा फसिरहेछ।
ए बाबा, तपाईँ बाघको शिकार गर्नुहुन्छ नि, मञ्च बनाउनुहुन्छ, तपाईँले शिकार गरेको त छैन, मैले त शिकार पनि खेलेको छु आफ्नो लाइफमा।
बाघको शिकार
सुन्नुहोस् न, म भन्दैछु नि, मञ्च हुन्छ, त्यहाँ तपाईँले एउटा पाठो, राँगोको पाठो होइन, भैँसीको सानो पाठो, त्यो बाँध्नुहुन्छ या एउटा ठुलो खसी बाँध्नुहुन्छ, अनि त्यो बाघ आउँछ।
एक दिन दुई दिनपछि थाहा पाउँछ, अनि आएर रेकी गर्छ, नभएपछि त्यो गरेर त्यो ठ्याक्क त्यो आएको बेलामा माथिबाट हान्ने हो बाघलाई।
ए बाघलाई
अब तपाईँलाई भन्यो भने तपाईँ म माथि झम्टिहाल्नुहुन्छ, किनभने अब फेरि मलाई प्रो मोदी भन्नुहुन्छ र झम्टिहाल्नुहुन्छ।
किन झम्टिनु? होइन, त्यो त जनताले त्यो त जनताले बुझिसक्यो नि।
त्यो झम्टिने काम चाहिँ नि होइन होइन, युवराज भाइलाई मेरो एउटा रिक्वेस्ट छ, झम्टिने काम चाहिँ उसलाई दिनुहोस्, के अरे हाम्रो दर्शकहरूलाई दिनुहोस्, तपाईँको क्वेसनको चाहिँ एन्सर मलाई गर्न दिनुहोस्, हो कि होइन?
त्यो त प्लिज प्लिज हस्,
अब यो कुरा सिमिलर कुरा गर्छ कसले? राहुल गान्धीले गर्छ। हेर्नु, त्यो 7जना समातेर त्यो ट्रेनिङ गर्दाखेरि त्यसको विषयमा राहुल गान्धी र विपक्षी दल बोलेका छैनन् त्यहाँ, किनभने उसलाई यो सरकार सिद्ध्याएर बरु आधी इन्डियाको भए पनि म प्रधानमन्त्री हुन पाए पुग्यो जस्तो उसलाई के अरे यो हाम्रो लेन्डप दोर्जे थिएन होइन, उसलाई सिक्किम भारतमा गए पनि ऊ मुख्यमन्त्री हुन पाए पुग्यो, हो कि होइन? त्यस्ता पनि नेता हुन्छन् दुनियाँमा।
त्यस्तो नभन, नेहरूको लेगेसीलाई त्यसरी त्यति धेरै त भन्न हुँदैन कि सर।
अरे फेरि अब हत्तेरीका मेरो बाउको सान र मेरो सान एउटै छ, त्यो भनेर हुन्छ?
हाम्रो देशका जस्ता लेन दोर्जे हुन्,
समय परिस्थिति कति चेन्ज हुन्छ, तपाईँमा कति चेन्ज आएको छ त्यो हेर्नुहोस् न।
त्यो देशलाई त्यत्रो ठुलो बनाउने को हो? नेहरू होइनन्, वल्लभभाइ पटेल होइनन्?
अब वल्लभभाइ पटेल र नेहरूको जहिले पनि तकरार थियो। अब यस विषयमा धेरै 11 वर्षदेखि म सुनिराखेको छु, त्यतापट्टि नजानुहोस्। तर के भनेदेखि अमेरिकाले डिस्टेबलाइज गर्न खोज्दैछ भन्ने कुरा यो त क्लियर कट कुरा छ नि। त्यो डिस्टेबलाइज भइसकेपछि ऊ जसरी अहिले इरानमा एट्याक गर्न आएको छ, ऊ आउन पाउने भयो नि त, त्यो त मान्नुहुन्छ तपाईँ? अब मोदीले तेल लियो कि लिएन कि उसको बेग्लै स्टोरी छ। अब मैले अहिले भन्न थाल्यो भने यो घन्टौँ म बोलिदिन सक्छु, त्यसमा नजाउँ। तर के छ भने इन्स्टेबिलिटी अमेरिका हामीमा पसिसक्यो, त्यो त मान्नुहुन्छ तपाईँ? अनि अमेरिकाको खुट्टा
होइन, हामी कहाँ त पस्यो पस्यो, भारतमा चाहिँ किन पस्या भने कि अब मोदी हमारे दोस्त हैं के ट्रम्प भन्छन् होइन, अनि ट्रम्प फेरि my friend Modi भन्छन्, अनि त्यत्रो राम्रो दोस्ती हुँदा
त्यो उसले हत्तेरीका तपाईँले भनेको नमानेपछि लात्ता हानेर निकाल्दैन। तपाईँलाई सम्झिनुहोस् न,
ए तेल नकिन भनेर नमानेपछि त्यो गरे किन त?
होइन होइन, उसलाई चाइनाको अगेन्स्ट उसको प्रपोजलै छ नि, इन्डो पेसिफिक जुन आर्मी छ, फ्लिट छ, जे छ, त्यसको जोइन्ट कमान्डमा, भारतको जोइन्ट कमान्डमा राख्न खोजेको हो उसले, र भारतलाई बेस बनाउन खोजेको
त्यो त क्वाडमा भारत छँदैछ त, त्यसमा त
हुनु बेग्लै छ नि। तर उसको यहाँ बेस त छैन नि अहिले। जस्तो सैनिक कहाँ राखेको छ? जापानमा छ, कोरियामा छ, हो कि होइन? भारतमा त अमेरिकन सेना त आएको त छैन नि, छ त? अघि मैले तपाईँलाई पाकिस्तानको कुरा गर्दैछु, यो don't take it lightly क्या। तुलसी हेगार्ड भनेको मामुली पोस्टको मान्छे होइन नि अमेरिका। तपाईँ त अमेरिका बसेर आएको,
तुलसी हेगार्डले दिएको फेरि स्टेटमेन्टमा त कहीँ पनि छैन फेरि त्यो
के पाकिस्तानको कुरा छ कि छैन हेर्नुहोस् त।
पाकिस्तानको कुरै देखिनँ मैले, फेरि हेरेँ पुरै।
ल अब पछि गएर म तपाईँलाई त्यो उनी पठाइदिउँला।
होइन, त्यो स्टेटमेन्टै मैले यहाँ डाउनलोड गरिसकेँ तुलसी हेगार्डको। तपाईँले
होइन, यो तपाईँले पुरानो गर्नु, हिजोको स्टेटमेन्ट।
नै जस्ट लेटेस्ट फ्रम भर्खर अल जजिराबाट भर्खरै डाउनलोड गरेँ मैले।
त्यसो भए त्यो मैले सिएनएनमा सुनेको, मैले भारतीय च्यानलमा सुनेकै होइन यो।
ए त्यही त,
होइन, यसलाई फेरि मोडिफाई गर्यो होला ट्रम्पले, भन्यो होला। यहाँ त्यहाँ त 6 घन्टामा चेन्ज हुँदैछ नि।
त्यहाँ त के बेला बेलामा चेन्ज, अब ट्रम्प आफ्नै बोली चेन्ज गरेर गरेरै गर्छन्, एकछिनमा के भन्छन् एकछिनमा के भन्छन्।
अनि अब उसले त्यहाँ एउटा त्यो सिक्योरिटी चिफले राजीनामा गरिदिइसक्यो।
त्यो चाहिँ तपाईँको एन्टी टेरोरिजमको चिफले गरे त,
गर्यो कि गरेन? अब हेर्नुहोस्, तुलसी हेगार्डले गर्छ
तुलसी हेगार्डकै अन्डर काम गरेर रहेछ नि त्यो तिनले पहिला।
सक्दैन नि। अहिले ऊ भाइस प्रेसिडेन्ट क्वेसन छलेर हिँड्दैछ, यो सुन्नु भएको छ कि छैन? म त सिएनएन सुन्छु नि, सिएनएनको
यो सिएनएन फक्सको, सिएनएन त मलाई थाहा छैन, त्यति बायस लागेन। त्यो फक्स न्युज भन्ने चाहिँ त्यो त टेलिभिजनै होइन चाहिँ।
म फक्स न्युज होइन, सुन
अस्ति के भने थाहा छ, म हेर्दै थिएँ, राम्रै रिपोर्टिङ गर्दै थिएँ, तिनजना बसेका छन् मुस्तफा खामेनीको बारेमा। I think he is a gay भनेर एउटाले भन्थ्यो कि रिपोर्टरले कि अब अल अफ नोवेयर होइन, अब त्यो टेलिभिजन पर्सनलले चाहिँ त्यहाँ उठाइदिरहेको छ, I think he's gay भन्छ कि
त्यो होइन, अब गेसँग
मान्छेलाई त्यो मोरल डाउन गराउनको लागि उसले कस्तोसम्म बोलेको हेर्नुहोस् न।
हो होइन, सुन्नुहोस् न, त्यही चिज अहिले जुन यहाँ नेपालको मिडियाले गर्दैछ, अहिले बालेनलाई डाउन प्ले गरेर रविलाई अगाडि सार्दैछ, त्यो त मान्नुहुन्छ तपाईँ?
तर त्यो त सम्भावना अहिलेलाई त छैन नि।
यहाँ होइन, सुरु भइसक्यो भनेको अघि तपाईँभन्दा पहिले चारवटा च्यानल आएर यहाँ देखाउँदै थिए, फलानुले त के, मलाई म त चिन्दिनँ, हेर्नुहोस् नामसाम पनि याद हुँदैन मलाई, म किनभने म टेलिभिजनमा बोलाउँदाखेरि पनि जान्न, गाडी पठाउँदाखेरि पनि जान्न म, है मलाई जे भन्नु छ तपाईँहरूसँगै भन्दाखेरि मेरो कुरा जनतामा पुगिराखेको छ, I am satisfied with that. तर यो इरान र को अहिलेको क्राइसिस र खाडी लडाइँसँग whether you are gay or you are a transsexual person, what does it difference make? लडाइँ त भइराखेको छ नि,
नो, फेरि त्यही कन्ट्री जसले चाहिँ तपाईँको लिबर्टीको कुरा गर्छ, त्यो कन्ट्री जसले चाहिँ फेरि ट्रान्सजेन्डरहरूको पनि अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भनेर सबैभन्दा बढी लड्ने, सबैभन्दा धेरै देशमा एनजिओ आइएनजिओ खटाउने त्यही देश हो फेरि।
होइन? त्यसको what difference does it make भने whether you are gay or not, त्यो गे नभएको भए त्यो लडाइँ गर्दैन थियो भन्न खोजेको।
Or not.
यो जस्तो ननसेन्स यस्ता किसिमको म नेपालको पनि हेर्छु डिस्कसन, जो सब्जेक्टभन्दा बाहिर गएर त्यसले चाहिँ आफ्नो मेन सब्जेक्टलाई चाहिँ पुष्टि गर्न खोज्यो भनेदेखि that is nonsense नि, त्यो पो मैले भन्न खोजेको।
होइन, त्यो म त्यही भने त्यो अमेरिकन टेलिभिजनहरू कतिसम्मको घटिया हुँदो रहेछ भन्ने चाहिँ त्यो फक्स न्युजको त्यो डिबेट हेरे पछाडि मलाई लाग्यो कि।
हेनरी किसिङ्गरकै कुरा छ, if you go against America you will be finished, but if you go with America you will definitely be finished भनेको छ हेनरी किसिङ्गर। भनेपछि उसले अमेरिकाको के हो अमेरिका भन्ने कुरा त हामीले भियतनाम हेऱ्यौँ, हामीले कुवेत हेऱ्यौँ, इराक हेऱ्यौँ, होइन, लिबिया के गर्यो, अफगानिस्तान के गर्यो।
तर यिनीहरू त साँच्चै भन्यो नि मानवताको निकै ठुलो दुहाई दिन्छन्, तर यिनीहरू त साँच्चै भन्यो नि मानवता विरोधी रहेछन् क्या। हेर्नुहोस् त, अहिले व्हाइट फस्फोरस चाहिँ इजरायलले त्यो लेबनानमा प्रयोग गरिरहेछ।
हो ए बाबा, म तपाईँलाई त्यही चिज भन्दैछु त नि। अनि हामी चाहिँ तिनीहरूको तारिफ गरेर उनीहरूको बलले यहाँ सरकार बनाउँछौँ, अनि हामी के हो त? हामी आफ्नो बल, यो 2/3 दिएको त जनताको बल हो नि, कुनै अमेरिकनको बल या भारतीयको बल या चाइनिजको बलले दिएको हो? त्यो भोट हाल्ने त नेपाली हात थियो होला नि छाप लाउने, युवराज भाइ मोटिभेट गर्यो होला, अरू टेक्नोलोजी दियो होला, तर गर्ने त ऊ नै हो नि। आज अमेरिकाले हतियार दिएको छ, मर्ने त युक्रेन र नाश हुने त विध्वंस हुने त युक्रेन हो नि त, हो कि होइन? त्यो यो चिजमा हामीले बहस गर्नुभन्दा हामीलाई एउटा सरकार चाहियो, इमिडिएट चाहियो, ताकि हामीले आफ्नो कुरा राख्न सकौँ, त्यसले जनतालाई हेर्न सकोस्। अब मैले भनिहालेँ, मैले त 6 हप्ताको टाइम दिएको हो, रविले हिजो 36 दिनको टाइम दिएको छ, त्यसको लागि म उनलाई धन्यवाद दिन्छु, उनले सत्य बोले त्यो कुरा चाहिँ। अगर तिमीहरूले डेलिभर गर्न सक्दैनौ भनेदेखि अब 36 दिन होइन, 1 फोर्टनाइट पनि ठुलो बेसी हुनसक्छ। यो लडाइँले त्यो रूप लिँदैछ, त्यो आगोले त उही नेरोले रोम जलिराखेको छ, बाँसुरी बजाइराखेको छ भन्ने कुरा अहिलेको ठ्याक्कै रवि र बालेनको क्रियाकलापले त्यही चिज देखेको छ। अस्ति त्यत्रो विश्वास गरेर भोट पाए, आज त्यो विश्वासमा मान्छेले शङ्का उत्पन्न गरेको छ कि छैन भन्नुहोस् त? नभए अहिले Rabi is a better prime minister भन्ने चर्चा गर्नुपर्ने बेला हो। We have already got a prime minister. त्यो 52 लाखले जुन चाहिँ समानुपातिको, त्यसले त बालेनलाई प्राइम मिनिस्टर दिएको हो नि।
हो त।
अनि अहिले रवि किन प्राइम मिनिस्टर हुन्छ र यो कुरा किन उठ्छ? र अर्को बालेनको पनि कुरा यो सिरियस केही चिज नभइकन why didn't Balen come there? ल ठिक छ, ऊ ओछ्यानमा छ अरे। त्यो 182को लिडर को हो? बालेन हो नि त।
हुनुपर्ने त बालेन हो नि त।
होइन, लिडर हाउसको कुरा हो, यो पार्टीको कुरा होइन नि। तिनीहरू इलेक्टेड रिप्रेजेन्टेटिभहरू हो। पार्टीमा त जनताले त पठाएको त हुँदैन इलेक्सन गरेर। र त्यो प्राइम मिनिस्टर जो हुन्छ युवराज भाइ, त्यो 275को नेता हुन्छ। प्राइम मिनिस्टरलाई लिडर अफ the house भनिन्छ क्या, हो कि होइन? Leader of the house, entire house भनेको कङ्ग्रेसको 38 जना, एमालेका 22-23 जना, हो कि होइन? एमालेमा के अरे प्रचण्डका कतिजना, यी सबै मिलाएर त्यसको हुन्छ। किन लिडर अफ the house भनिन्छ भने उसले विपक्षलाई पनि लिएर राष्ट्रको उसको निर्णय त राष्ट्रले मान्नुपर्छ नि, त्यो विपक्षले पनि मान्नुपर्छ। That is why he is called leader of the house. त्यसको कमसेकम एउटा मेसेज आउनुपर्छ कि पर्दैन? सन्देश कसैले रिड आउट गर्थ्यो होला, हो कि होइन? त्यो कुरा हो। अब हेर्दै जाउँ के हुन्छ।
ल हेर्दै जाउँ, आशा गरौँ अब अर्को हप्तासम्म चाहिँ हामीले नयाँ सरकार पाउँछौँ होला है। Thank you very much.
अब it may be too late. Thank you.